2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसले सुदूरपश्चिममा अप्रत्याशित नै लाग्ने खालको सफलता हात पार्यो। काङ्ग्रेसले 9 मध्ये 8 सिटमा जित निकाल्यो। माओवादी र एकीकृत समाजवादीसँग गठबन्धन गरेर चुनाव लडेको काङ्ग्रेसले कैलाली 4 र 5, कञ्चनपुर 2 र 3, अछाम 2, डडेलधुरा, दार्चुला र बाजुरामा जितेको थियो। सुदूरपश्चिममा काङ्ग्रेसबाट उम्मेद्वार बनेर पराजित भएका एकमात्र उम्मेद्वार थिए रामजनम चौधरी। उनी कैलाली 1मा नागरिक उन्मुक्ति पार्टीकी सञ्जिता श्रेष्ठ चौधरीसँग पराजित भएका थिए। 3 वर्ष अघिको निर्वाचनमा 9 क्षेत्रमा चुनाव लडेर 8 सिट जित्दै प्रदेशमा पहिलो दल बनेको काङ्ग्रेसले आगामी 21 फागुनको निर्वाचनका लागि 16वटै क्षेत्रमा उम्मेद्वार उतारेको छ। तर 2079 सालको निर्वाचन जित्ने 8 मध्ये एनपी साउद र पुष्पबहादुर शाहले मात्रै काङ्ग्रेसबाट टिकट पाएका छन्। अन्य 14 उम्मेद्वार नयाँ अनुहार छन्। नयाँ अनुहारबाट काङ्ग्रेसको पोजिसन सुधार होला वा बिग्रेला भन्ने चासो अहिले प्रदेशभर छ। 2048 सालपछिका हरेक निर्वाचनमा सुदूरपश्चिमका काङ्ग्रेस उम्मेद्वारलाई जिताउन सक्रिय भूमिका खेल्थे शेरबहादुर देउवाले। तर यसपल्ट देउवा न आफू चुनावी मैदानमा छन् न त चुनावी अभियानमै सक्रिय भएर लागेको देखिएका छन्। विशेष महाधिवेशनले सभापतिबाट हटाएपछि उनी कतै देखिएका छैनन्। उनले चुनावी कार्यक्रममा सहभागी हुने सङ्केत पनि गरेका छैनन्। आइतबार देउवालाई भेटेका काङ्ग्रेस सुदूरपश्चिमका एकजना नेताका अनुसार विशेष महाधिवेशन विरुद्ध अदालत गएकाले आफू अहिले चुनावी प्रचारमा जान नचाहेको देउवाले आफू निकटहरूसँग बताउने गरेका छन्। यद्यपि देउवालाई चुनावी कार्यक्रममा सहभागी भइदिन सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशबाट अनुरोध भइरहेको ती नेताले दावी गरेका छन्। देउवाको अनुपस्थितिमा सुदूरपश्चिममा काङ्ग्रेसलाई पोजिसन कायम गर्न सक्ने अवस्था नै नरहेको ती नेता बताउँछन्। देउवा नगए पहिले जितेका थुप्रै सिटहरू पनि काङ्ग्रेसले गुमाउने खतरा रहेको उनको भनाइ छ। त्यसैले चुनावी कार्यक्रममा सहभागी नभए पनि निर्वाचन क्षेत्रमा कम्तीमा देउवाले यसो उपस्थित भइदिए हुन्थ्यो भन्ने माग थुप्रै उम्मेद्वारहरूले गरिरहेका छन्। देउवा बेगर काङ्ग्रेसले पहिला जितेका सिट मात्र होइन, आधा सिट पनि जोगाउन नसक्ने हो कि भन्ने चिन्ता प्रदेशका काङ्ग्रेसजनमा देखिन्छ। खास गरी डडेलधुरामा त देउवा अझै महत्त्वपूर्ण नेता हुन्। त्यस क्षेत्रबाट 7 पल्ट निर्वाचन जितेका देउवाको ठाउँमा काङ्ग्रेसले यसपल्ट नेवी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महरलाई मैदानमा उतारेको छ। तर इच्छा हुँदाहुँदै पनि देउवालाई चुनाव लड्न नदिइएको र महरले टिकट पाउँदा देउवासँग सल्लाह नगरेको भन्दै उनका परम्परागत मतदाताहरू काङ्ग्रेस नेतृत्वसँग रुष्ट छन्। काङ्ग्रेस डडेलधुराका एकजना नेताले भनेका छन्, गाउँमा चुनावी अभियानसहित जाँदा देउवा चुनाव लड्न नआएको भन्दै कतिपय मतदाताले भोट नै हाल्दिन भनेर बताइरहेका छन्। यस्तो अवस्थामा देउवा जिल्लामा एकपटक उपस्थित भइदिए भने चुनावी माहौल बन्थ्यो र चुनाव जित्न सहज हुन्थ्यो। देउवा चुनावी अभियानमा उपस्थित नभए प्रदेशका अन्य निर्वाचन क्षेत्रमा पनि काङ्ग्रेसलाई क्षति पुग्ने नेताहरूको विश्लेषण छ। कैलाली 4 र 5, कञ्चनपुरका 3वटै क्षेत्र, बैतडी र डोटीमा पनि देउवाको उपस्थितिले नतिजा आफ्नो पक्षमा पार्न सहज हुने काङ्ग्रेस नेताहरू बताउँछन्। काङ्ग्रेसको नेतृत्वमा देउवा हुँदा सुदूरपश्चिम प्रदेशमा उनकै पक्षका नेताहरूको दबदबा थियो। तर यसपल्ट प्रदेशका 16 क्षेत्रमा देउवा निकट 5 जना नेताले मात्रै टिकट पाएका छन्। यद्यपि टिकटबाट वञ्चित भएका नेताहरू पनि पार्टीले उठाएका उम्मेद्वारको प्रचारमा भने देखिएका छन्। नेताहरू रमेश लेखक, दिलेन्द्र प्रसाद बडु, वीरबहादुर बलायर, डिल्लीराज पन्त र बद्री पाण्डे अघिल्लो निर्वाचन जितेर पनि अहिले प्रतिस्पर्धामा छैनन् अथवा उनीहरूले टिकट पाएनन्। बडु, बलायर र पाण्डेले आफै निर्वाचन नलड्ने घोषणा गरेका हुन् भने रमेश लेखक र डिलराज पन्तले इच्छा भएर पनि टिकट पाएनन्। तर ती सबै नेता पनि काङ्ग्रेसको चुनावी अभियानमा देखिएका छन्। नेता कार्यकर्ताको सक्रियताले सुदूरपश्चिममा काङ्ग्रेसको पोजिसन राम्रै हुने दाबी प्रदेश सभापति वीरबहादुर बलायरको छ। यद्यपि उनी भने उपचारमा रहेको भन्दै सुदूरपश्चिमको चुनावी अभियानमा देखिएका छैनन्। अघिल्लो निर्वाचनमा एमालेका लेखराज भट्टलाई कैलाली 4मा पराजित गरेका वीरबहादुर बलायर अहिले चुनावी प्रतिस्पर्धामा छैनन्। उनले कैलाली 4बाटै टिकट पाएका थिए। तर उनले चुनाव नलड्ने घोषणा गरेपछि काङ्ग्रेसले गोरख विष्टलाई उम्मेद्वार बनाएको छ। देउवाको गृह जिल्ला डडेलधुरामा भने काङ्ग्रेसबाट नयनसिंह महर, एमालेबाट चक्र स्नेही, नेकपाबाट मानसिंह माल र रासोपाले डाक्टर तारा जोशीलाई अघि सारेका छन्। 2048 सालदेखि नै डडेलधुरामा एकमात्र संसदीय निर्वाचन क्षेत्र छ।
यहाँ 7 स्थानीय तह छन्, जसमध्ये 4वटा पालिका प्रमुखमा काङ्ग्रेस र 2वटामा तत्कालीन माओवादी केन्द्रको कोटाबाट जितेकाहरू छन्। यद्यपि त्यो चुनावमा काङ्ग्रेस माओवादी सहित 5 दलले गठबन्धन गरेका थिए। 2079को चुनावमा डडेलधुरामा झन्डै 92,000 मतदाता छन् अहिले। डडेलधुरामा एमाले कमजोर छ। यहाँबाट यसपालि एमाले चक्र स्नेहीलाई उम्मेद्वार बनाएको छ। 2079को चुनावमा पनि उनले टिकट पाएका थिए। तर देउवा विरुद्ध उम्मेदवारी दिएका काङ्ग्रेस बीपीका कर्ण मल्ललाई समर्थन गर्दै उनले उम्मेदवारी फिर्ता लिएका थिए। त्यही पनि मल्लले 7,535 मत मात्र पाए, जुन स्वतन्त्र लडेका सागर ढकालभन्दा 5,507 मत कम हो। यसको अर्थ बीपी काङ्ग्रेस पनि यहाँ कमजोर छ। डडेलधुराका 2 स्थानीय तह प्रमुख तत्कालीन माओवादी केन्द्रले जितेको थियो, तर यो काङ्ग्रेससँगकै गठबन्धनका कारणले सम्भव भएको थियो। प्रतिनिधि सभा निर्वाचनै जित्ने खालको प्रभाव यहाँ नेकपासित छैन। तैपनि नेकपाले केन्द्रीय सदस्य मानसिंह माललाई टिकट दिएको छ। 2079को चुनावमा सागर ढकालले पाएको मत वैकल्पिक उम्मेद्वारका लागि थियो, किनकि सागर ढकाल न डडेलधुराका हुन् न राष्ट्रिय राजनीतिमा उनको कुनै प्रभाव नै थियो। त्यसैले स्थापित दलको विकल्प खोजिरहेकाहरूले आफूलाई मत दिने रासोपा जिल्ला नेताहरूको बुझाइ छ। देउवा मैदानमा हुँदासम्म डडेलधुरामा एमाले, नेपाली कम्युनिस्ट पार्टी र काङ्ग्रेस बीपी कमजोर थिए। यसपल्ट के हुन्छ त्यो हेर्न बाँकी छ। अब देउवाको कुरा गर्ने हो भने डडेलधुराको संसदीय निर्वाचन क्षेत्रमा उनी कहिल्यै मैदानबाट हारेर फर्किनु परेको छैन। विक्रमसम्म 2003 सालमा डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 रुवाखोला भन्ने ठाउँमा जन्मिएका देउवा यसअघि 7 पल्ट सांसद निर्वाचित भइसकेका छन्। देउवाको राजनीतिक यात्रा आजभन्दा करिब 7 दशक अघि 2022 सालमा नेपाल विद्यार्थी सङ्घबाट सुरु भएको थियो। उनी नेवी सङ्घका संस्थापक सदस्य तथा सभापति बने। पञ्चायतकालमा उनले जेल जीवन पनि भोगे। 2046 सालको जनआन्दोलनपछि सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको प्रमुख नेताको रूपमा देउवाको प्रभाव स्थापित भएको बताइन्छ। 2048 सालको आम निर्वाचनमा डडेलधुराबाट पहिलोपल्ट सांसद निर्वाचित भएका देउवा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा गृहमन्त्री नियुक्त भएका थिए। समय के भने उता झापामा पनि 2048 र 2051को चुनाव जितेपछि केपी ओली गृहमन्त्री बनेका थिए। र फेरि देउवाकै कुरामा हो। 2048 यता देउवा कहिले पनि आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव हारेका छैनन्। आफ्नो लामो राजनीतिक यात्रामा देउवा 7 पल्ट सांसद, 5 पल्ट प्रधानमन्त्री र 2 पल्ट नेपाली काङ्ग्रेसको सभापति भइसकेका छन्। यसपल्ट भने देउवा नैतिक र राजनीतिक दुवै अर्थमा गम्भीर सङ्कटमा परे। पार्टीभित्र उठेको युवा आवाजलाई निरन्तर व्यवस्था गर्दा उनले चुनावको सङ्घारमा पार्टी सभापति पद मात्र गुमाएका छैनन्, सम्मानजनक विदाईको सम्भावना समेत गुमाएका छन्। उनको राजनीतिक पहिचान र भावनासँग गाँसिएको चुनाव चिन्ह रुख अब उनको पहुँचभन्दा धेरै टाढा पुगिसकेको छ। राजनीतिक जीवनको उत्तरार्धमा देउवाका लागि 2082 साल बिर्सन लायक रह्यो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठस्थित घरमै देउवा दम्पतिमाथि निर्घात कुटपिट भएको थियो। प्रदर्शनकारीले उनको घर जलाइदिएका थिए। उनको घरमा पैसाको थुप्रो जलेको तस्बिर र भिडियो सोसल मिडियामा भाइरल बनेको थियो र सबै एआईले बनाएको भन्ने कुरा धेरैले पत्याएकै छैनन्। यता जेनजी आन्दोलनपछि काङ्ग्रेसभित्र पनि पुस्तान्तरणको बहस चुलियो। सुरुमा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर विश्राम लिने सङ्केत गरेका देउवा एकाएक कार्यकारी भूमिकामा सक्रिय भएपछि काङ्ग्रेसभित्र विद्रोहको ज्वाला दन्कियो, जसले देउवाको लामो विरासत जलाइसकेको छ। आफैले 2 कार्यकाल नेतृत्व गरेको पार्टीबाट उनले यसपालि टिकट समेत नपाउने अवस्था आयो। तैपनि सुदूरपश्चिम प्रदेशका काङ्ग्रेस नेताहरू देउवाले एकपल्ट आएर भोट मागिदिए हुन्थ्यो भन्ने चाहना भने व्यक्त गरिरहेका छन्।
शिलापत्र।